साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा सबैलाई। आज म कक्षा 8को बिएलईको क्वेसन सोल्भ गर्न गइरहेको छु। कुन च्याप्टरको? कम्पलसरी म्याथको च्याप्टर नम्बर 2 के छ? पूर्ण सङ्ख्याहरू छन्, पूर्ण सङ्ख्याहरू होल नम्बर छ त्यसको। अनि चाहिँ हाम्रो बिएलईमा चाहिँ कस्तो क्वेसन सोधिरहेछ त्यो क्वेसन चाहिँ सोल्भ गरिरहेको छु म। बिएलईमा क्वेसन नम्बर 1मा के छ? बिएलईमा क्वेसन नम्बर 1 चाहिँ के सोधिरहेछ अनि 512लाई पञ्चाधार पद्धतिमा रूपान्तर गर्नुहोस्। के छ? 512, 512 छ। 512लाई के भनिन्छ? पञ्चाधार। पञ्चाधार भनेपछि के भन्छ? 5ले चाहिँ के गर? भाग गर। अनि भाग गरेपछि कति आउँछ? यहाँ यो दुईवटा लिएर भाग गरेपछि कति हुन्छ? यहाँ 10, 5 दही 50 आयो। अनि यति कति बाँकी रह्यो? 2। यो दुईवटा 50मा आयो तर 51 छ, 1 बाँकी रह्यो। 1 र 2 मिलेर कति? 10, 12 भयो। अनि फेरि 5 दुनी 10, 10 त आयो तर 12 छ, कति बाँकी रह्यो? 2, 2 यता लेख। फेरि यहाँ 5ले फेरि भाग गर चाहिँ कति? 20, 20 छ। अब फेरि 20 पञ्चे 100, 100 आयो, कति बाँकी छ यसमा? 100 त आयो अनि 102 छ, कति बाँकी? 2 बाँकी रह्यो, 2 यहाँ लेख। फेरि 5ले चाहिँ भाग गर, 4 5 20, कति बाँकी रह्यो? 0, के बाँकी छैन भने 0। अनि यता फेरि 5ले फेरि भाग गर्दा 5लाई 0 चोटि एक मतलब 0 चोटि भाग गर्दा कति? 5लाई 0सँग गुणा गर्दा 0 आउँछ। यहाँ कति छ? 4। अनि यो 4 चाहिँ यो साइडमा लेख। लेखेपछि के नि यहाँदेखि माथिसम्मको अङ्क चाहिँ लेख। कसरी? 512 बराबर यहाँदेखि लेख 4 0 2 2 4 0 2 2 लेखेर यहाँ फेरि 5 5को चाहिँ निशान लगाऊ। यानि यो निशान कसको छ? यो निशान आएपछि हामी चाहिँ के बुझ्ने? पञ्च आधारको निशान हो। हाम्रो कति आयो अनुसार 512को पञ्च आधार कति सङ्ख्या आयो? 4022 आयो हाम्रो। यो छ हाम्रो पञ्च आधारमा चेन्ज भयो। क्वेसन नम्बर 1 भयो। अनि क्वेसन नम्बर 2 चाहिँ अब हेर्छौँ हामीहरू। क्वेसन नम्बर 2मा चाहिँ साथीहरू हेर, यो क्वेसन नम्बर 2 छ कि 13लाई पञ्च आधार सङ्ख्या पद्धतिमा चाहिँ रूपान्तर गर्नुहोस्। के छ हाम्रो क्वेसन? 13लाई चाहिँ पञ्च आधार सङ्ख्यामा रूपान्तर गर्नु। अब 13लाई के भन्छ क्वेसन नम्बर 2मा? क्वेसन नम्बर 2 हाम्रो के भन्छ? 13लाई चाहिँ पञ्च आधारमा रूपान्तर गर्नुहोस्। अब के 13लाई, अब 13 लेखेपछि अनि फेरि 5ले चाहिँ भाग गर। 5 दुनी 10, कति बाँकी रह्यो हाम्रो? 3 बाँकी छ, 3 यता जान्छ। अब फेरि 5ले चाहिँ भाग गर। 5ले 0 चोटि भाग गर्दा फेरि कति बाँकी रहन्छ? 2, 2 यो साइडमा आउँछ। अनि यहाँदेखि माथि लेख्नुहोस्। अनि के हुन्छ? 13 बराबर यहाँदेखि 2 अनि 3 यति लेख, 2 3 लेखेपछि अनि तल अनि पञ्चाधारको चाहिँ निशान लगाउनुहोस्। अनि यो हाम्रो चाहिँ एन्सर हुन्छ साथीहरू। यो हाम्रो एन्सर भयो कसको? क्वेसन नम्बर 2 को। अब क्वेसन नम्बर 3मा चाहिँ एकचोटि हेर। क्वेसन नम्बर 3मा चाहिँ भनिरहेछ यहाँ अनि 101लाई पाँच आधार चाहिँ के छ? 101लाई चाहिँ के छ? तल दिएको छ 2, अनि के छ? 2। अनि के गर्न भनिरहेछ? लाई दशमलव सङ्ख्यामा रूपान्तर गर्नुहोस्। यसलाई चाहिँ के भन्छ क्वेसन नम्बर 3मा कि 101लाई 2 आधार दिएको छ अनि के छ? दशमलवमा रूपान्तर गर, चेन्ज गर। अब यसलाई दशमलवमा चेन्ज गर्दा के हुन्छ? 1 गुणा यो 2 चाहिँ लेख, प्लस यो 0 गुणा अनि फेरि यो 2 लेख, अनि प्लस 1 लेख गुणा अनि यो 2 लेख, अनि आयो। अनि उल्टादेखि अनि पावर हाल, 0 पावर 1 अनि 2 आएपछि अनि 1 गुणा 2 को पावर छ भने 2 छ भने के छ? 4 प्लस 0 गुणा 2 को पावर 1 छ भने 2 अनि प्लस 1 गुणा 0 2 को पावर 1 0 छ भने के हुन्छ? 1। अब 4 गुणा 1 लेख्नुहुन्छ 4 प्लस यहाँ 0 0 चोटि गुणा गरियो 2 सँग के हुन्छ? 0 अनि प्लस 1 1 जा के हुन्छ? 1 नै हुन्छ साथीहरू। अब 1 4 प्लस 1 कति हुन्छ? 5। यो हाम्रो कति आयो? अनि यो 5 1 0 1 2 आधारमा छ भने हाम्रो दशमलवमा कति आयो त? यो 5 आयो। यति हाम्रो एन्सर भयो क्वेसन नम्बर 3 को। यो 1 नम्बरमा सोधिन्छ यस्तो क्वेसन चाहिँ साथीहरू, 1 नम्बरमा सोधिन्छ। अनि बिएलईको क्वेसन नम्बर 4 चाहिँ के भन्छ हेरौँ साथीहरू। बिएलईको क्वेसन नम्बर 4 के भनिरहेछ? 101 अनि 5 पञ्च आधारमा छ।
अनि दशमलवमा रूपान्तर गर। यो क्वेसन बिएलईको क्वेसन नम्बर 4 हो। यस्तो क्वेसन दिएको छ अनि भन्छ कि दशमलवमा चेन्ज गर। दशमलवमा चेन्ज गर्नको लागि के गर्नुपर्छ? 1 गुणा 2। अनि त्यो योभन्दा अघि क्वेसन नम्बर 3 मा के थियो? 2 थियो, अनि यहाँ 5 छ, अनि 5 ले गुणा गर, प्लस 0 गुणा 5 प्लस 1 गुणा अनि 5, अनि पावर हाल 5 माथि 1 न 0 फेरि 1 अनि 2। आएपछि 1 गुणा 5 को पावर 2 छ भने कति लेख्ने? 25, अनि प्लस 0 गुणा 5 को पावर 1 छ भने 5 प्लस के छ 1 गुणा 5 को पावर 1 छ भने 0 छ भने के हुन्छ? 1 हुन्छ। 25 गुणा 1 के हुन्छ हाम्रो? 25 प्लस 0सँग 5 गुणा गर्दा 0 नै हुन्छ, अनि 1 गुणा 1 के हुन्छ? 1 नै हुन्छ। अब के हुन्छ? 25 प्लस 1 कति हुन्छ हाम्रो? 26। के 0 1 0 1 अनि पञ्च आधारमा छ भने हाम्रो दशमलवमा कति आयो? 26। यो हाम्रो एन्सर हो साथीहरू। यो क्वेसन नम्बर 4 भयो। अनि क्वेसन नम्बर 5 मा के छ एकचोटि हामीहरू हेरौँ। क्वेसन नम्बर 5 मा छ के दशमलव सङ्ख्या पद्धतिमा कतिवटा, क्वेसन नम्बर 5 मा छ, क्वेसन नम्बर 5 मा दशमलव सङ्ख्या पद्धतिमा कतिवटा अङ्कहरू हुन्छन्। अब के छ? दशमलव सङ्ख्या पद्धति हुन्छ, पद्धतिमा कतिवटा 10वटा हुन्छ, 10वटा अङ्कहरू हुन्छन्। त्यो लेख के छ? हुन्छन्, 10वटा हुन्छन्। ती कुन कुन हुन् भनेर क्वेसन गरेको छ। ती हुन् के 0 1 2 3 4 5 6 अनि 7 8 अनि 9। यहाँसम्म कतिवटा दशमलव सङ्ख्या पद्धतिमा 10वटा अङ्कहरू हुन्छन्, 10वटा अङ्कहरू हुन्छन्। अनि ती अङ्कहरू के हुन्छ, के छ भने साथीहरू, अनि 0 1 2 3 4 5 6 7 8 अनि 9 सम्म हुन्छ। यो क्वेसन नम्बर चाहिँ हाम्रो 5 हो साथीहरू। अब क्वेसन नम्बर 6 हेर, बिएलईको क्वेसन नम्बर 6 छ। यो कुन च्याप्टर हो? च्याप्टर नम्बर 2 को होल नम्बर युनिट नेम हो हाम्रो। अनि क्वेसन नम्बर 6 मा चाहिँ हेर त, दुई आधार सङ्ख्या पद्धतिमा कतिवटा अङ्कहरू हुन्छन्। दुई आधार पद्धतिमा यो क्वेसनमै हाम्रो एन्सर छुपेको छ। दुई आधारमा कति छ? दुई आधारमा हाम्रो सङ्ख्याहरू दुईवटा सङ्ख्याहरू हुन्छन्। कतिवटा? दुई आधार सङ्ख्यामा दुईवटा, कति छ? दुईवटा हुन्छन्, हुन्छ। ती सङ्ख्या कुन कुन हुन्? 0 र 1। के हुन्छ? दुई आधार सङ्ख्यामा कतिवटा सङ्ख्या हुन्छ, अङ्क हुन्छ? दुईवटा अङ्क छ, दुईवटा सङ्ख्या छ, अङ्कहरू हुन्छन्। र ती अङ्कहरू के के हुन्? 0 र 1। के छ साथीहरू? 0 र 1 हुन्छ। र क्वेसन नम्बर चाहिँ 7 मा, क्वेसन नम्बर 7 मा चाहिँ के भन्छ? क्वेसन नम्बर 7 मा पञ्च आधारमा कतिवटा छैन, कतिवटा हैन त्यो अङ्कहरू हुन्छ पञ्च आधारमा, पञ्च आधारमा हैन कतिवटा? पाँचवटा वटा के भन्छ अङ्कहरू हुन्छन्। के छ? पाँचवटा हुन्छ। ती अङ्कहरू के के हुन्? ती अङ्कहरू 0 1 2 3 4 4 सम्म हुन्छ। कतिवटा? पाँचवटा हुन्छ। पञ्च आधारमा पाँचवटा अङ्कहरू हुन्छन्। ती अङ्कहरू के? 0 1 2 3 अनि 4 सम्म हुन्छन् साथीहरू।